त्वमनादिमध्यं निधनं शान्तं विबुद्धा स्वयं बुद्ध्वा चाबुधबोधनार्थमभयं मार्गं दिदेश ध्रुवं। तस्मै ज्ञानकृपासि वज्रवरदृग्दुःखाङ्कुरैकच्छिदे नानादृग्गहनोपगूढविमति प्राकारभेत्रे नमः। यो नासन्न च सन्न चापि सदसन्नान्य सतो नासतो शक्यस्तर्कयितुं निरुक्त्यपगतः प्रत्यात्मवेद्यः शिवः। तस्मै धर्मदिवाकराय विमलज्ञानावभासद्विषे सर्वारम्भणरागदोषतिमिरव्याघातकर्त्रे नमः। ये सम्यक् प्रतिविद्य सर्वजगतो नैरात्म्यकोटिं शिवां तच्चित्तप्रकृतिप्रभास्वरतया क्लेशास्वभावे क्षणात् सर्वत्रानुगता मनावृतधियः पश्यन्ति सम्बुद्धतां तेभ्यः सत्त्वविशुद्ध्यनन्तविमलज्ञाने क्षणेभ्यो नमः। त्रिरत्नशरणं नमो अमिताभाय बुद्धाय। इत्यपि स भगवान् बुद्धस्तथागतो अर्हन् सम्यक् सम्बुद्धो विद्याचरणसम्पन्नः सुगतो लोकविदनुत्तरः पुरुषदम्य सारथिः शास्ता देव मनुष्याणां बुद्धो भगवानिति। बाेधि पुष्पाञ्जलीमा हामीले अघिल्लो पटक पनि भन्यौँ र बिचबिचमा पनि भनेका छौँ कि हाम्रा गुरुपादले यी विषयवस्तुलाई विभिन्न दृष्टिकोणले दोहोऱ्याउँदै त्यही सामान्य अभिधर्मका बेसिक आधारभूत कुराहरूको हाम्रो अभ्यास र हाम्रो ट्रान्सफर्मेसन, हाम्रो रूपान्तरण कसरी गर्नुपर्ने हो, त्यसका लागि ती प्रयोग कसरी गर्ने भन्ने सम्बन्धमा बारम्बार यी चिजहरू पढाइराख्नु भएको छ। त्यसकारण त्यही सिलसिलामा यी विषय फेरि आउँछन्। पञ्चस्कन्ध त एक बौद्धले अब सुरुदेखि नै सुन्या हुन्छ, चार आर्य सत्य, पञ्चस्कन्ध, द्वादश निदान भने यी पाँच छवटा विषय त अब जसले पनि यो त सयौँ हजारौँचोटि सुनिरहेको विषय हो। तैपनि अभ्यासमा यी चिजलाई लागू गर्नलाई हामीलाई धर्मानुस्मृति राम्रोसँग गर्न नसिकिकन जानिन्न। अनि अब धर्मानुस्मृतिलाई राम्रैसँग गर्नलाई पनि यी विषयवस्तु पनि फेरि जान्नु पनि पर्छ। दुइटै छ कि दोहोरो। यी जानेपछि अनि अभ्यास गर्न सजिलो हुन्छ, अनि अभ्यास गर्दै गएमा यी बुझ्न र जान्न अझ सजिलो हुन्छ र झन् जानिन्छ, राम्रोसँग जानिन्छ। यो दोहोरो यो सम्बन्ध छ, एकले अर्कालाई अभ्यासले बुझाइलाई स्पष्ट पार्ने अनि बुझ्ने अध्ययन र बुझाइले अभ्यासलाई मद्दत गर्ने, यो दुईटा सँगसँगै जानुपर्ने विषय हुन्। त्यसैले बुद्ध धर्ममा अध्ययन गर्दिनँ, ध्यान मात्रै गर्छु भनेर खासै काम चल्दैन। कि त त्यस्तो व्यक्ति जन्मौँ जन्मसम्म अध्ययन पनि ध्यान पनि दुइटै गरेर धेरै नै पोख्त भइसकेको, अब यो जन्ममा केही विशेष कारणले केवल ध्यान गर्न मात्रै उसको बाँकी रहेको या त्यही मात्रै यो प्रेरणा भित्रको मोटिभेसन ले जन्मेको भएर केही काम बाँकी भए ध्यान मात्रैमा लाग्छ भन्ने हो। तैपनि एक मान त्यो अलिक कोही कोही पहिले पहिले हुन्थे त्यस्तो, तर अहिलेको युगमा त्यस्तो हुनु भनेको स्वाभाविक हुँदैन, त्यो गाह्रो छ। किन अहिलेको युगमा यो सूचनाको युग हो। त्यसकारण अहिलेको हामीले साधारण हिसाबले सोच्ने र एकदम सरलतम हिसाबले अभ्यासमा मात्रै लाग्ने भन्ने सम्भावना हुन्न। मन धेरै कम्प्लिकेटेड हुन्छ, धेरै खिचडी हुन्छ, हेर्दा सोझै देखे पनि त्यो मान्छे भित्रदेखि धेरै कम्प्लेक्स हुन्छ। त्यसकारण यो सम्भावना धेरै छ र हरेकको त्यही नै हो। यसमा यो ऊ भन्ने नै हुन्न, भित्रदेखि हाम्रो मन सबैको जटिल चिज हो। त्यस भएकोले नबुझिकन अभ्यास गर्छु भन्दाखेरि त्यति कल्याण हुँदैन। त्यसकारण ध्यान मात्रै भन्ने चिज होइन यो। भगवान् बुद्धको शासनमा ध्यान मात्रै भन्ने हुन्न। कोही अलिक विशेष गहिरिएर जाने कुरामा ध्यानमा अलिक बढी समय दिने यस्तोसम्म हुनसक्छ। तर बुझ्दिनँ, अब अध्ययन चाहिँदैन, यो पढ्नु जरुरत छैन भन्ने चाहिँ भगवान् बुद्धको शिक्षामा खासै छैन। त्यसैले बुद्धको दर्शन पनि बृहत् भएको अनि ध्यान गर्ने मान्छेले पनि राम्रोसँग पढ्ने गरेको र पढेर बुझेर अनि त्यो बुझाइलाई पनि सँगसँगै लगेपछि ध्यान अगाडि जान्छ। नभए के हुन्छ भने एक ठाउँमा गएपछि ध्यान अड्किन्छ, त्यसपछि धेरै प्रोग्रेस हुन सक्दैन। त्यसकारण यो दुइटैलाई सन्तुलित ढङ्गले लानुपर्छ। त्यही भएर यी चिज बारम्बार आइरहन्छन्। त अगाडि हेरौँ।
यो पेज नम्बर 246 मा पुगेका थियौँ। यो जगतलाई छोटो तरिकाले बुझ्न पञ्चस्कन्ध भन्ने यहाँ यो शीर्षक छ। त यसमा के छ भने हामीले यो जगत त भन्छौँ, अनि जगत भनेको के हो भन्यो भने हामीले जे अनुभव गर्छौँ त्यही संसार हो, यही हो। आँखाले रूप देख्छौँ, अब कानले शब्द सुन्छौँ, शब्द अनेक थरीका हुन्छन्, कोही गीत हुन्छ, सङ्गीत हुन्छ, कोही मन नपर्ने शब्द हुन्छ, कोही कुकुर भुकेको शब्द होला, कोही मान्छे कराएको होला, गाडीको हर्न होला, पढेको होला, कोही अनेक होला यी शब्द होला। आँखाले रूप देखेको त्यो अनेक देख्छ, जिब्रोले खाँदाखेरि विभिन्न स्वाद थाहा पाउँछ। यस्तै यही अनुभव जे छ, अनि सुतेको बेलामा सपना देख्ला या भुसुको निदाउला, त्यो पनि एउटा अनुभव हो। त्यो अनुभव पनि हाम्रो अनुभवबाट बाहिर छैन, हाम्रो संसारबाट बाहिर छैन, त्यो पनि हाम्रो संसारको अङ्ग हो। त्यसैले सुतेदेखि 24 घन्टैमा जे जे जति पनि हाम्रो हुन्छ अनुभव, ती सबै त्यही नै जगत हो। अब त्यसो भए यसलाई कसरी बुझ्ने भन्दाखेरि भगवान् बुद्धले विभिन्न कारणले विभिन्न यो टपिक भनौँ न, विषयहरू, जस्तो यहाँ अहिले के छ भने पञ्चस्कन्ध भन्नुभयो। यो पञ्चस्कन्ध भन्ने विषय भगवान् बुद्धले किन सिकाउनु भयो भन्दा आत्मा छ भन्ने सोचाइ राखेर हामीले प्राय त्यसमै अड्किन्छौँ र म आत्मा हुँ या भित्र काहीँ यहाँ आत्मा भन्ने चिज हुन्छ, यो एउटा केही त्यस्तो तत्त्व छ भन्ने विश्वास हामीलाई हुन्छ, जन्मेदेखि नै भइरहेको हुन्छ। त्यसलाई काट्नको लागि त्यस्तो त छैन नि काहीँ पनि, हेर न भनेर, अनि त्यही भएर यहाँ त यति मात्रै छन्, नपत्या हेर, अनुभवले हेर, ध्यान गरेर हेर, समाधिमा पसेर हेर, या दैनिक चर्यामा पनि त्यसलाई लागू गरेर हेर, तर त्यो पाँचवटा बाहेक तिमीले त केही पनि भेट्दैनौ। कहाँ छ तिम्रो आत्मा? छैन नि, त्यो त कल्पना मात्रै हो। त्यस कारण त्यस्ता काल्पनिक विषयमा अड्केर नबस, त्यसबाट मुक्ति हुँदैन भनेर त्यो आत्माको खण्डन गर्ने सिलसिलामा यो पञ्चस्कन्धको उपदेश दिनुभएको हो। त्यसकारण हरेक बुद्धका उपदेशको मान्छे केमा अड्किरहेको हुन्छ र अनि त्यसको कुन चाहिँ गाँठो खोलिदिनु पर्यो, त्यसका लागि के कस्ता विषयवस्तु सिकाइदिएपछि उसको त्यो खुल्छ अनि उसलाई अनुभवमा भित्र गइरहेर जान सजिलो हुन्छ। त्यो एउटा मार्ग हो। त्यसकारण यस्ता विषयवस्तुलाई नै सबै समेटेपछि 84,000 किसिमका धर्मस्कन्ध भगवान् बुद्धले सिकाउनु भएको थियो भन्ने यो चलन चलेको त्यसकारण हो। त्यसैले एउटा दृष्टिकोणले यो पञ्चस्कन्ध हो। त्यस्तै अर्को दृष्टिकोणले द्वादश निदान हो, अर्को दृष्टिकोण प्रतीत्य समुत्पाद हो, अर्को दृष्टिकोणले अब धातु भयो, के भन्छ 18 धातु लगायतका अब धेरै छन्। त्यो आफ्नो आफ्नो ठाउँमा ती सबैको एउटा एउटा महत्त्व छ, उद्देश्य छ, अनि त्यसकारण चाहिँ त्यस्तो विषय सिकाउनु भएको। अब अहिले हाम्रो यो पञ्चस्कन्धको कुरा भयो, त्यसकारण यो हो। त्यही भएर यो हामीले बुझ्ने बेलामा यी सबै पक्षको महत्त्व धेरै छ। अनि हाम्रो मन अड्किने पनि यस्तै धेरै कुरामा अड्किरहेको हुन्छ। कहिले यही आत्मा भन्नेमा अड्किया हुन्छ, कहिले ईश्वर भन्नेमा अड्किया हुन्छ, कहिले यो जगतको सर्वे सर्वा एउटा कोही नियामक नियन्ता, कोही एकमात्र तत्त्व, यो the God, GOD, capital GOD यहाँ कहीँ त होला नि भन्ने कुरामा अड्किरहेको हुन्छ। केमा अड्किन्छ अड्किन्छ थाहा हुन्न। अनि त्यस्तै अब हाम्रो दर्शन, संस्कृति अनि यो धार्मिक परम्परा यिनीहरूले पनि फेरि यस्तै काहीँ छ, एउटा यस्तो त हुन्छ नि भन्ने के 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 सिकाइरहेको हुन्छ, त्यो पनि हामीले सुनेका हुन्छौँ। अनि त्यसले गर्दा झन् हामीलाई कहाँ होला, छैन भन्न त कहाँ मिल्छ र, त्यस्तो पनि हुन्छ हुन्छ नि, भगवान् त छ नि त्यहाँ भन्ने एउटा नदेखे पनि त्यसै एउटा छ नि भनेर कसिएर हामीले भन्छौँ। अनि त्यस्तो भन्ने मान्छेलाई फेरि काहीँ न काहीँ छ जस्तो पनि लाग्छ, कहिलेकाहीँ ए भए जस्ता प्रभाव पनि देखिन्छ। त्यसकारण झन् त्यसले के गर्छ भने अज्ञानमै झन् फसाइदिन्छ। ए ल मैले प्रार्थना गरेको थिएँ, यो चिज पाएँ, नभए मैले यहाँ कसरी पाउँथेँ, उहाँसित पुकार त एकदम दिलो ज्यान दिएर चाहिँ यसुलाई प्रार्थना गर, ठ्याक्कै तिम्रो यहाँ चाहिँ निको हुन्छ भनेर भनिदिन्छ। अनि हँ भनेर प्रार्थना गर्यो, यहाँ कतै निको पनि भएको देखिन्छ। हो ल यसु त रहेछ नि साँच्चै भन्छ, खुरुक्कै ल अब क्राइस्ट पो ठुला रहेछन् भनेर हिँडिहाल्छ। त यो टाइपको प्रवृत्ति एउटा इक्जाम्पल हो, मैले इक्जाम्पल दिएको। यस्तो जे पनि हुनसक्छ। त्यो एउटा मेटाफोरले हामीले के बुझ्न पर्यो भने हाम्रो समाजमा चलेका जे जति पनि यस्ता खालका हामीले विश्वास गर्ने एउटा धारणा, अथवा सन्दर्भ अनि त्यसपछि हाम्रो जीवनमा घट्ने र हामीले भोग्ने कुरा जे पनि हुनसक्छ। कोही एउटा गयो, एउटा माता भन्यो मानौँ न, अनि त्यसपछि माताले के भन्छ, ए म त त्यहाँ फलानुको काली हुँ, यो हुँ त्यो हुँ भनिदिन्छ। अनि त्यसपछि हाम्रो कुरा के एउटा बताइदिन्छ, अनि बतायो, ल हो त साक्षात् उहाँले त सबै थाहा पाउनु हुने रहेछ, हो उहाँ त काली नै माता हो नि भन्न थालिहाल्छ। अनि त्यसपछि सक्यो, अनि ए त काली त हुन्छ नि भन्न लाग्छ। अनि त्यो काली के हो भन्दै गएपछि फेरि त्यो कालीको कुरा हेऱ्यो भने कतै अब तन्त्रमा पाइन्छ, दशमहाविद्या भन्ने कुनै तन्त्रमा हेऱ्यो भने काली यस्तो हुन्छ उस्तो हुन्छ भन्ने त्यहाँ लेख्या भेटिन्छ। ए भेटेपछि ओहो ल यस्तो पो रहेछ काली तत्त्व। अनि फेरि उपनिषदमा गयो, अनि कहाँ उपनिषदमा पनि फेरि सबै खडा गरेका छ, जम्मै चिज बनेका छन् के मान्छेले बनाएका छन्, दर्शन बनेका छन्, बन्दै आएका छन्। अहिले जे जे अल्लोपनिषद त बनेको छ, अल्लाहलाई एउटा तत्त्व मानेर त्यो पनि हाम्रै एउटै परमात्मा हो भनेर देखाउनको लागि अल्लोपनिषद बनेको छ। दयानन्द सरस्वतीले अल्लोपनिषदको भण्डाफोर गर्नुभएको थियो बनारसमा शास्त्रार्थ हुने बेलामा। अनि त्यसपछि पण्डितहरूको भागाभाग भएको थियो त्यो बेलामा। त्यो इतिहास छ, यो धेरै अगाडिको कुरा पनि होइन। दयानन्द सरस्वती त अब धेरै अगाडिको होइन नि। र त्यसकारण उपनिषद पनि बनिरहेको हुन्छन्। अनि मान्छे सबै यस्तैमा रणबुल्ल पढ्दै, कथा सुन्दै, मक्ख पढ्दै, यो यो हो भन्दै एउटा धारणा बनाउँदै बनाउँदै गएको हुन्छ। अब बुद्धको बेलामा पनि यो कुरा थियो। त्यही भएर बुद्धको बेलामा पनि विभिन्न किसिमका मान्छे थिए, यी सबैले एउटा एउटा धारणा बनाउँथे अनि यसरी मुक्ति हुन्छ, यो हो नि तत्त्व भन्थे। अनि ती सबैको विचार गर्दा बुद्धले सबै गलत गलत कुरामा अड्केर बिचरा संसारमा जन्मौँ जन्मसम्म दुःख पाइरहेका यस्तो देख्नुहुन्थ्यो। त्यो उहाँले त साँच्चीकै देख्नुहुन्थ्यो नै। हामीले त बुद्धले भनेको आधारमा कम्तीमा अब हामी आफैले आँखैले अलि देख्न सक्दैनौँ, अब कोही कोहीले त देख्न पनि सक्नुहुन्छ अलि राम्रो ध्यान गर्ने मान्छेले, तर अरू हामी सबैले त सक्दैनौँ। तर चाहिँ के भने बुद्धले त मजासित सबै देख्नुहुन्थ्यो, कर्म देख्नुहुन्थ्यो, ए यो कर्म यसले के गरे हुनाले अहिले मान्छे बनाएको छ यो पनि देख्नुहुन्थ्यो, पहिले यो कुरा बिगार्यो बिचरा, त्यही भएर अहिले यसले यो गर्न सक्छ, ए यो सक्दैन, त्यो पनि देख्नुहुन्थ्यो। सबै उपाय पनि उहाँले थाहा पाउनुहुन्थ्यो। त्यसकारण उहाँले देख्दाखेरि त्यो बेलाका सबै मनुष्यहरूको यी सबै हालत देखेको हुनाले अनि जो मान्छे आउँछ त्यसको सबै हेर्नुहुन्थ्यो। हेर्दाखेरि उहाँलाई उसको अनुसय के हो, अर्थात् भित्र दबेको क्लेश गाँठो कस्तो खालको छ त्यो थाहा पाउनुहुन्थ्यो। आशय के छ, के उद्देश्य लिएर यहाँ प्रश्न सोध्न आयो या भेट्न आयो त्यो उद्देश्य थाहा पाउनुहुन्थ्यो। यसै बाहिरी देखावटीको लागि मात्रै आयो कि के रहेछ विचार गरौँ। यो श्रमण गौतमले त्यतिखेर उहाँलाई श्रमण गौतम भन्थे, त श्रमण गौतमले के भन्दा रहेछन् विचार गरौँ भन्ने उद्देश्यले मात्रै आएको हो कि होइन, श्रमण गौतमले केही पाएका छन् भन्छन्, यो के रहेछ राम्रो रहेछ भने त हामीले पनि सिक्नु उचित होला नि भनेर अलिक खुला मन लिएर आएको छ कि, त्यो पनि उहाँले थाहा पाउनुहुन्थ्यो, सबै थाहा पाउनुहुन्थ्यो। अनि त्यसैले उहाँले त्यो परिस्थिति हेरेर अनि के विषयमा उसलाई अड्काइ छ या समस्या छ र केले गर्दा उसको मूल मन चाहिँ यो संसारमा फस्या छ र मुक्ति हुनमा बाधा भइरहन्छ भएको छ, के चाहिँ उपदेश दिनुपर्छ उसलाई, यो उहाँलाई छर्लङ्ग थाहा हुन्थ्यो। अनि त्यसकारण उहाँले एउटा विषय त्यसलाई बताउनुहुन्थ्यो। त्यही नै अहिलेको लागि हामीलाई 84,000 धर्मस्कन्ध मध्येको धर्मस्कन्ध हो। अनि त्यसकारण उहाँले आफ्नो जीवनमा 45 वर्षसम्ममा अब जम्मा जम्मी 84,000 किसिमका उपदेशहरू दिनुभयो। त्यति दिँदा पनि उहाँले के भन्नुभयो भन्दाखेरि आनन्दलाई हेर, एउटा मुठी, त्यहाँ पातको मुठी, अलिकति त्यो सुकेका पात, स्याउला, अहिले हामीले भन्दा स्याउला भन्छौँ, जङ्गलमा रुखको मुनि बस्या बेला पातहरू टन्नै छन् स्याउलाहरू, ल एकचोटि उठ त्यो ल्याउ त मुठीमा स्याउला लिएर आऊ त भन्नुभयो। अनि त्यसपछि आनन्दले स्याउला लिएर आउनुभयो। त यहाँ कति छ भन्दा यति छ, यो गर्न सकिन्छ भन्दा अलि यति छ, गर्न सकिन्छ। अनि यो जङ्गलमा कति छन् यहाँ त्यो चौरमा स्याउलाहरू, यिनको सङ्ख्या गनेर सकिन्छ भन्दा सकिन्न, सकिन्न भगवान्, यी त सकिन्न भनेर भनेपछि त्यस्तै मैले धर्म अहिलेसम्म जति सिकाएँ नि त्यो भनेको तिम्रो मुठीमा भए बराबर मात्रै हो, त्यति मात्रै हो मैले बताएको धर्म भनेको। तर मलाई थाहा त कति छ भन्दा यही यति यो स्याउला जति पनि छन् यो चौरभरि नै यो धरतीमै त्यतिभन्दा बढी चाहिँ धर्म छन् र त्यति धर्म मलाई थाहा छ, त्यसकारण अहिले त मैले दिएको त यति मात्रै हो भनेर उहाँले यो उत्तरार्धतिर 84,000 धर्मस्कन्ध पनि लगभग बताइसकेपछिका अन्तिम अन्तिमतिरका बेलामा एकपटक चाहिँ यस्तो भन्नुभएको भेटिन्छ। त त्यसकारण भगवान् बुद्ध त यस्ता मामलामा त यस्तो विशिष्ट हुनुहुन्थ्यो कि उहाँको उपदेश गर्ने तरिका नै त्यस्तो हो। अनि त्यसो भएकोले यी विषयहरू किन सिकाइएका थिए भन्दा त्यो बेलामा त एउटा मान्छेको एउटा एउटा मूल गाँठो थियो, त्यसकारण सिकाउनु भयो। अहिले हाम्रा सबै गाँठा छन् के भन्न खोजेको त्यो हो। त्यही भएर यी चिज चाहिँ हामीले पढ्न पर्दैन, यो धर्म सुन्नु जरुरत छैन। कति मान्छेको के सोचाइ हुन्छ भने ध्यान पो गर्ने हो त, अब यो प्रवचन त लेक्चर त कति सुन्यो सुन्यो, यो सुनेर उही कुरा त हो नि भन्ने लाग्छ। धेरै मान्छेले त्यस्तो भन्छन् पनि, तर त्यो होइन। यी बौद्ध अभिधर्म भनेका यो सुन्ने लेक्चर होइनन्, त्यो कथा सुने जस्तो होइन। अस्ति पशुपतिमा कथा भइरह्यो नि, एक महिनासम्म कथाहरू तपाईँले विभिन्न उसबाट भइरहेको त देख्नुभयो, त यी त कथा सुनेको भयो, तर यहाँ त त्यो कथा होइन, यो त अभिधर्म हो, धर्मको साँच्चीकै हार्डकोर प्रिन्सिपलहरू हो। त्यसैले यस्तो चिजहरू हामीले नबुझिकन काम लाग्दैन। त्यसकारण गुरुले यसलाई अलिक पढ पढ राम्रोसँग भनी भनी अनि दोहोऱ्याइ दोहोऱ्याइ बारम्बार यी चिजहरू सुनाउनु भएको। र अनि यहाँ लेख्दाखेरि पनि यो आयो पञ्चस्कन्ध अगाडि पनि धेरैचोटि आइसक्यो, आए पनि फेरि पनि रत्नश्रीले फेरि यहाँ दोहोऱ्याइबक्स्या छ। त्यस कारणले यो बारम्बार यी चिजहरू चिन्तन मनन गर्छौँ। यति नगरेको फल के हुन्छ भन्दा हाम्रो प्रज्ञा धेरै बलियो हुन्न, अनि जेले पनि हामीलाई बगाउँछ के। यस्तै एउटा त्यो काम्ने माताले पनि बगाउँछ, अनि एउटा के फलानु यस्तो भन्नेले पनि बगाउँछ, जेले जता पनि हामीलाई हे त्यस्तो हो यस्तो पो रहेछ भनेर सब लस लस जान्छन्। यहाँ हेवज्रको अभिषेक पाएर यी सारा चिज गरिसकेका मान्छे त त्यस्तै गरी बगेर हिँडे, त्यस्तो त हामीले यहाँ देख्यौँ, इक्जाम्पल हामीलाई थाहा छ। पहिले राम्रोसँग बुझे भन्थे, तर यी नपचेकोले राम्रोसँग धर्मलाई भित्र पचाएर अगाडि लानुपर्छ। राम्रोसँग पचाउने भने मतलब चिन्तन मनन अनुभव सबैमा टेस्ट गरी गरी अभ्यासले खारेर कसरी अगाडि जान पर्ने हो, गुरुका वचनमा ठ्याप्प अडिएर जानुपर्छ। त्यो भएन भने आफ्नो आफ्नो ढङ्गका थ्योरी लाउन थाल्यो भने कुरा बिग्रिन्छ। अब बुझ्न त मान्छेले बुझ्छन्, पढेपछि धर्म बुझ्छन्, शब्दका अर्थ बुझ्छन्, कन्सेप्टहरू धारणा पनि बुझ्छन्, सबै ठिक होला, तर त्यो बुझाइलाई आफ्नो ढङ्गले हिँडाउन खोज्दाखेरि काम चल्दैन। वास्तवमा कल्याण मित्र, गुरु कल्याण मित्रको अधीनमै रहेर उहाँकै निर्देशन अनुसार यी धर्म विषयहरू सिक्नुपर्छ र सिकी सिकी अभ्यासमा पनि उतार्नुपर्छ। त्योभन्दा दायाँ बायाँ अलिकति भयो भने वास्तवमा आफ्नो कल्याण हुँदैन। धर्म त्यही धर्म हो, यही धर्म अभ्यास गरेको हो, तर त्यस्तो मान्छे उछुटिएको पनि हुन्छ, त्यो पनि हामीले पनि देखेका छौँ र ठाउँ ठाउँमा सुन्नमा पनि आउँछ। र त्यसो भएको हुनाले यी चिजमा हामी जहिले पनि एकदम सिन्सियर हुनुपर्छ र गुरुका निर्देशन बमोजिम अध्ययन गर्ने र त्यो बमोजिम अभ्यास पनि गर्ने, यो दुइटैमा हामीले जोड दिइरहनुपर्छ। त्यो एकदम इम्पोर्टेन्ट हुन्छ सबै। यो अब अहिले जो सुनिरहनु भएको छ, यहाँको सङ्घ त भइहाल्नुभयो, त्यस्तै अब हेटौँडाबाट पनि अहिले सुनिराख्नु भएको छ, त्यस्तै अब अरू युकेतिरका सङ्घले पनि सुनिराख्नु भएको होला, अथवा युएसए या अस्ट्रेलिया, त सबैले यी चिजहरू चाहिँ सुन्नुपर्छ भन्ने एउटा मान्यता पनि राख्नुहोस् र सकेसम्म धर्म श्रवणको लागि समय पनि निकाल्नुहोस्। भगवान् बुद्धको धर्म श्रवण गर्न पाउनु अरू धर्म सुन्नु जस्तो होइन, त्यस्तो सस्तो होइन, यो धेरै दुर्लभ हो। अहिले पाउँदा हामीले पाइएछ कता कता र हामीलाई यो अलि सस्तो लागे मात्रै हो, होइन छ यहाँ भइरहन्छ नि, युट्युबमा आइहाल्छ बाेधि पुष्पाञ्जली। अब यहाँ आउनुहोस् भन्दा त तपाईँहरू आउनुहुन्न, यहीँ भएका मान्छे त कहाँ के भन्छ, ए म त आज भ्याएन, यस्तो भयो त्यस्तो भयो भन्नुहुन्छ। यहीँ आएर सुन्नु भने गुरुको ठाउँ हो यो। गुरुले यत्रो 30 वर्षसम्म ध्यान गरेको यो त तीर्थ हो नि, धेरै ठुलो तीर्थ हो। तपाईँको घर त्यस्तो तीर्थ होइन तुलनात्मक रूपमा। हुन त अब साँच्चीकै साधक जहाँ छ उसको आफ्नै मन, आफ्नै शरीर, आफ्नै ठाउँ तीर्थ मान्न सकिन्छ, तर त्योभन्दा यो धेरै ठुलो तीर्थ हो कि यहाँ आएर धर्म श्रवण। अब जस्तो सङ्घ आफ्नै टाढा हुनुहुन्छ, आफ्नो सङ्घ अब यहाँ छैन टाढा छ, त्यो त बेग्लै कुरा भयो। तर यहीँ भएका मान्छे पनि यहाँ आएर धर्म श्रवण गर्नुभन्दा युट्युबमै त्यहाँ आफ्नो काम गर्दै हेर्दै गर्न चाहिँ अलि बढी रुचाउने अलि टेन्डेन्सी यहाँ देखिन्छ। त्यो त्यति ठिक होइन। वास्तवमा धर्म श्रवण गर्न अलि दुःख गरेर आउनुपर्छ, गुरु कहाँ पुग्नुपर्छ, धाउनुपर्छ र सुन्नुपर्छ। त्यो सुनाइ चाहिँ अलि राम्रो हो, त्यसले अलि बढी हामीलाई केही न केही दिन्छ कि त्यो सन्दर्भ फरक हुन्छ।
त्यसो भएको हुनाले त्यो चिज इम्पोर्टेन्ट हो। त अब यहाँ विषयमा जाउँ। त सर्वप्रथम यो जगतलाई मूल सर्वास्तिवादी संस्कृत अभिधर्म र थेरवादको पाली अभिधम्म परम्परा र महायानको असङ्ग आदिको अभिधर्म अनुसार पनि तीन प्रकारले विभाजन गर्न सकिन्छ। अब टेक्निकल भइहाल्यो, यही हो। यो नसुनेर भने बुझिन्न नि, यी कुरा बुझ्न सकिन्न। के हो यो मूल सर्वास्तिवादी भनेको, के हो यो थेरवादको पाली अभिधम्म भनेको, यो चिज त अब यहाँ सुनिरहेकाहरू अध्ययन गरिरहेकालाई थाहा हुन्छ, तर यो गरिरहनु भएको छैन भने यो कुरा थाहा पाइन्न। अनि त्यस कारण यो कुरै बुझिँदैन। यो बुद्धका उपदेशहरू ऐतिहासिक रूपमा अब पछि पछि पिँढी पिँढी हुँदै आउँदाखेरि चाहिँ कहाँ कहाँ कसरी पढ्ने, अभ्यास गर्ने र अनि यो प्रव्रज्या दिने विनय, भिक्षु विनय र धर्म विनयका तरिका परम्परा चलेर आएका थिए। तीहरूमध्ये अहिले यो यस्तो अध्ययन गर्ने परिपाटी र यो अभिधर्मलाई पढ्ने अनि पढाउने र अभ्यासमा उतार्ने जुन परम्परा चलिरहेको छ, त्यो नटुटेर चलेको विशुद्ध ज्ञानको परम्परा जुन हो, त्यस्तो परम्परा मध्येमा अब मूल सर्वास्तिवादी संस्कृत अभिधर्म एउटा, यो मूल सर्वास्तिवादी विनय हो, यो चाहिँ विनयको नाम हो। अनि त्यो विनयलाई अनुसरण गर्नेहरूको अनि एउटा अभिधर्म पढ्ने पनि पद्धति र परम्परा चलिआएकै थियो। अनि त्यो चाहिँ मूल सर्वास्तिवादी अभिधर्म परम्परा भनिन्छ। जस्तो पछि आएर इतिहासमा असङ्ग, वसुबन्धु उहाँहरूले सिक्न पुगेको, पहिले पहिले काश्मीरतिर, गान्धारतिर, अहिले जुन अफगानिस्तान त्यो सबै अब मुस्लिम देश भयो पछि आएर, तर त्यो बेलामा त बुद्ध धर्म थियो, त्यता पनि अभिधर्म राम्रोसँग पढाइ हुन्थ्यो र त्यहाँको अभिधर्म एकदम विशिष्ट मानिन्थ्यो। काश्मीरको अभिधर्म र गान्धारको अभिधर्म धेरै राम्रो मानिन्थ्यो भने यता मगधको पनि यही बोधगया, नालन्दातिरको अभिधर्म यहाँ पनि आफ्नै फेरि छँदै थियो। यी धेरै टाढाका ठाउँ हुन्, त त्यहाँ पनि भगवान् बुद्धको शिक्षा पुगेर अटुट रूपमा पढ्ने, पढाउने र अभ्यास गर्ने चलिरहेको थियो भने यहाँ पनि चलिरहेकै थियो। त्यसैले आफ्नो आफ्नो ठाउँमा पुगेका यस्ता परम्परा धेरै छन्। अनि तीमध्ये कोही हराए, कोही अहिले पनि छन् र कोही अटुट रूपमा अहिलेसम्म पढिँदै आएका छन्। त्यसकारण विषयवस्तुहरू यी धर्म पढ्नु पर्यो भने ती परम्परामा कसरी पढ्ने हो त्यसरी नै पढ्नुपर्छ। त्यो बाहेक अर्को ढङ्गले स्वतन्त्र हिसाबले आफूले पढेकोले धेरै अभ्यासमा काम दिँदैन त्यो। अनि त्यसमध्ये एउटा त्यो भयो जसले संस्कृतमा सङ्ग्रह गरेका बुद्धका वचनलाई बढी आधार बनाउँथ्यो, त्यो सर्वास्तिवादी, मूल सर्वास्तिवादी परम्पराले। अनि अर्को परम्परा के छ भने यो पालीको अभिधम्म परम्परा, यसले चाहिँ पाली भाषालाई भगवान् बुद्धका वचनको मूल सङ्ग्रह मानेर अनि त्यसका आधारमा चलेका वचनहरूलाई अभ्यास गर्ने पद्धति आइरहेको थियो, आएको छ र त्यो पनि अहिलेसम्म अटुट रूपमा आएको छ। त्यो चाहिँ अब पालीमा भयो र त्यसलाई अभिधम्म भन्छन्। पालीमा धर्मलाई धम्म भन्छन्, अनि त्यही भएर त्यहाँ अभिधम्म भनिन्छ। त्यो परम्परा पनि अटुट रूपमा अहिले आएकै छ। भने फेरि महायानमा पनि यिनै धर्म विषय वस्तुहरू सिकाइन्छ र त्यसमा पनि अब असङ्गले पनि फेरि अभिधर्मकै ग्रन्थ अभिधर्म समुच्चय लेख्नु भएको छ। त्यो फेरि महायानकाहरूले अलि बढी आधार बनाएर पढ्छन्। त्यस्तै अरू विषय पनि छन्, जस्तो महायान सूत्रालङ्कार भन्ने छ, अभिसमयालङ्कार भन्ने छ। यी असङ्गका यी चाहिँ महायानका अभिधर्म जस्तै खालका ग्रन्थ हुन्। यिनै विषयवस्तुहरू त्यहाँ समेटिएर आएका हुन्छन् र त्यसैले यी सबै यो परम्परा धेरै छन्। तीमध्ये पनि मूल तिनवटा चाहिँ यी तीन किसिमका भए र यसमा कसरी विभाजन गरिन्छ त्यसका आधारमा हामी हेरौँ भनेर रत्नश्रीले यहाँ भन्दै हुनुहुन्छ। तिनीहरू के हुन् त? जगतलाई वर्गीकरण गर्ने सबैभन्दा छोटो तरिका हो पञ्चस्कन्ध। पञ्चस्कन्ध भनेका पाँचवटा थुप्रो। हाम्रो व्यक्तित्वमा पाँचवटा थुप्रो छ जम्मा। एउटा दृष्टिकोणले हेर्दाखेरि त्यो हो, पाँचवटा थुप्रो मात्रै छ, त्यो बाहेक अरू छैन केही पनि, खोजेर पाइँदैन। त्यसो भए पाँचवटा थुप्रो के के छ भन्दा रूप स्कन्ध एउटा, स्कन्ध भनेको थुप्रो हो, राशि, अनि अर्को वेदना स्कन्ध, त्यसपछि अर्को संज्ञा स्कन्ध, अर्को संस्कार स्कन्ध, अर्को विज्ञान स्कन्ध। हाम्रो पर्सनालिटी भनेको यति पाँचवटा हो। रूप स्कन्ध पछि यहाँ आउँछ बयान, यी पढौँला। यहाँ पढेको बेलामा पनि याद होस् भन्नको लागि चाहिँ रूप भनेको देखिने, आँखाले देखिने आकार र रङ भएको जे जस्तो पनि कुरा छ त्यसलाई रूप भन्छ। त्यस कारण हाम्रो शरीर, हाड, मासु, छाला, कपाल, केश, नङ, यी सबै के हो भने रूप हो। यो रूप स्कन्ध हो। त्यस कारण यो शरीरको भाग जति रूप स्कन्ध भयो, फिजिकल भयो बढी। अनि वेदना भनेको अनुभव हो जुन हाम्रो मनले गर्ने हो, यो मनको भाग भयो। त्यस्तै संज्ञा पनि मनकै भाग हो अर्को, यो चाहिँ शब्दलाई आधार बनाएर चिन्ने काम गर्ने चाहिँ संज्ञा हो, त्यो पनि मनकै भाग हो, मनले चिन्ने हो। त्यस कारण त्यो मनको हिस्सा हो अनि मनभित्रै आउँछ, यो रूपको कुरा होइन हो, यो अरूपी भाग हो। त्यस्तै रूप नभएको चिज हो। अनि संस्कार स्कन्ध, संस्कार भनेको चाहिँ मनमै पर्ने छापहरू, अनुभवबाट मनमा बस्न पुगेको इम्प्रेसन, अब अहिलेको अङ्ग्रेजी शब्द भन्यो भने बुझिन्छ इम्प्रेसन, तिनीहरूलाई संस्कार भन्छ। त्यसको पनि थुप्रो राशि छ अरे क्या हाम्रो मनमा, त्यसकारण त्यसलाई संस्कार स्कन्ध भन्छ। अनि अर्को चाहिँ विज्ञान स्कन्ध। विज्ञान भनेको होस, अवेरनेस, जुन हाम्रो यो थाहा पाउने, हाम्रो मनको जुन थाहा पाउने गुण छ त्यसलाई के भन्छ भने विज्ञान भन्छ। त्यो विज्ञान स्कन्ध हो। त्यस कारण त्यो होस नै त्यही भइहाल्यो। यसरी पाँचवटा भागभन्दा बाहेक अर्को यहाँ केही पनि फेला पर्दैन। त्यसैले त्यस्तो आत्मा भन्ने चिज त यहाँ कहीँ पनि छैन। यो हो भगवान बुद्धको निष्कर्ष भनाइ। त अब यहाँ हेरौँ यी चिजहरू के कस्तो हो, यहाँ अलिकति हेरौँ। रूपस्कन्धभित्र मेरो शरीर मात्र होइन, मैले अनुभव गर्ने बाहिरको रूप पनि पर्छ। जस्तो यो देखियो नि बाहिर, यो सबै, यो पनि रूपस्कन्धै हो। आफ्नो शरीर मात्रै होइन, अरूको शरीर पनि हो। अनि यो ढुङ्गा, पहाड, माटो, टेबल, कप, मोबाइल, फुल सबै हो। अनि त्यसैले पञ्चस्कन्धले हामीले अनुभूति गर्ने प्रत्येक कुरालाई पाँच पक्षहरूबाट वर्गीकरण गर्छ। यी पाँच स्कन्धहरू के के हुन्? यद्यपि तिनीहरूको शास्त्रीय परिभाषालाई हामीले पहिले नै दुई पटक दोहोऱ्याइसकेका छौँ। रत्नश्री आफै भनेपछि दुईचोटि नै हामीले यिनीहरूको शास्त्रमा कसरी यो डेफिनेसन, परिभाषा दिएको छ हामीले दोहोऱ्याइसकेका छौँ। फेरि पनि यहाँ कुरा गरिसिन्छ। तैपनि तेस्रो पटक दोहोऱ्याए पनि हानि त केही छैन, तेस्रो पटक दोहोऱ्याए पनि हानि केही छैन। त्यस कारण फेरि अब दोहोऱ्याउँछौँ भन्ने चाहिँ गुरुको भनाइ। त अब सुनौँ रूपस्कन्ध। अब रूपस्कन्ध के हो, केलाई रूप भनेको? अब परिभाषा यस्तो छ, रूप्यते इति रूपम। रूप्यते भनेको अब रूप बदल्दै गइरहने, रूप परिवर्तन हुँदै जाने, यस्तोलाई चाहिँ रूप भनिन्छ। त्यस कारण जे परिवर्तन हुँदै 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 गइरहेको देखा पर्छ त्यस्तो छ भने त्यो चाहिँ रूप हो। परिभाषा त्यसरी जान्छ। त्यस कारण स्ट्याटिक, स्थिर, कहिल्यै पनि नबदलिने, एउटा ढक्कै जस्तोको तस्तै हजारौँ वर्ष पनि उही जेको त्यही, केही पनि तलमाथि नै पर्दैन भन्ने खालको चिज हुँदैन, त्यस्तो रूप हुँदैन। त्यसलाई रूप पनि भन्दैन। रूप भन्ने पनि त्यो वास्तवमा परिवर्तन भएकै हुन्छ।